दर्शकवृन्द नमस्ते, म सन्तोष तामाङ। अहिले हामी जिल्ला प्रहरी कार्यालय सुर्खेतमा छौँ। पछाडि देख्न सक्नुहुन्छ जिल्ला प्रहरी कार्यालय सुर्खेतमा र मेरो साइडमा राजकुमार दाई। खास राजकुमार दाई जिल्ला प्रहरी कार्यालय अगाडि आएर भिडियो चाहिँ बनाउनु भएको थिएन। अस्ति हामीले प्रशासनमा चाहिँ भिडियो बनाएको थियौँ। आज चाहिँ अलि राम्रो अपडेट दिउँ न भनेर हो। दाइले क्लियर ब्याग समातेर हुक्क परेर के हो यो, के छ योमा क्लियर ब्यागमा के छ?
यसमा मेरो जिन्दगी छ नि यहाँ।
ए तपाईँको जिन्दगी यहीँ हो? अच्छा, ए दाइले भनिसक्नुभयो दाइको जिन्दगी यहाँ छ अरे। भनेपछि आज हामीले जुन नेटाबाट लिएर आएको पत्र थियो, मैले पछिल्लो भिडियोमा भनेको थिएँ सबै काम ढिला भइरहेको थियो, ढिला भइरहेको थियो भनेको थिएँ। नेटाबाट लिएर आएको जुन पत्र थियो, आज हामीले लिएर आएको पत्र जिल्ला प्रहरी कार्यालय एप्रुभ गरिदिइसकेको छ। सबै कागजी यहाँ डकुमेन्टभित्र दाइको जिन्दगी भनेर दाइ यहाँ मक्ख पर्नु भएको छ। अब यो डकुमेन्ट अब लगभग लगभग अन्तिम चरणमा भइसक्यो। अब सम्भवतः राजकुमार दाइले मेरो विचारमा भोलि नै नागरिकता पाउनुहुन्छ जस्तो लागिरहेको छ। यो चाहिँ खुसीको खबर हो है। तपाईँहरूलाई, हामीलाई र राजकुमार दाई सम्पूर्णलाई भोलि सायदै दाइले मेरो विचारमा उहाँले पाउनुपर्ने नेपाली नागरिकता पाउनुहुनेछ। सुर्खेत जिल्ला प्रशासनले उहाँलाई नागरिकता दिनेछ भनेर म जानकारी गर्न चाहन्छु। र राजकुमार दाई एकदमै खुसी हुनुहुन्छ। राजकुमार दाईको जुन सबैजनाले कपालको विषय कुरा गर्नुभएको थियो, कपाल चाहिँ दाइले भोलि काट्नुहुन्छ अरे। जस्तै भोलि त उहाँको नागरिकता बनिसक्यो भने चाहिँ उहाँले कपाल काट्नुहुन्छ अरे। आज चाहिँ उहाँलाई अलिकति मुड फुर्सद भन्दा पनि उहाँ अलि बोल्न पनि चाहिरहनु भएको छैन। के छ अनि राजकुमार दाई, अब भित्र गएर ठ्याक्क सबै गरिदिनु भयो काम कुराकानी जिल्ला प्रहरी कार्यालयमा, कस्तो लागिरहेछ त अहिले? अनि खुसी लागिरहेछ?
खुसी लागेको छ हौ। त्यहाँ सरहरूले म्यामहरूले तपाईँको वंश पिर नमान्नुहोस्
ए सर म्यामले पनि तपाईँको वंश पिर नमान्नुहोस् भन्नुभयो, प्रहरी सर म्यामले होइन?
त्यसो भन्नुभयो।
ओहो, अनि आनन्द फेरि पनि यस्तो नभएर
मलाई त आनन्द भयो। अघि उतातिर त अलिक पिर पिर लागेको थियो कि, फेरि अर्को लफडा भन्यो कि के हो कि जस्तो पिर लागेको थियो।
कस्तो पिर पिर भन्नाले
भित्र गयो माथि गएपछि त त्यो म्यामले भनेपछि
भनेपछि अब चाहिँ मनमा कस्तो लागिरहेछ? अब चाहिँ नागरिकता बन्ने बन्ने भयो जस्तो लागिरहेछ हो?
अब चाहिँ बन्छ भनेर चाहिँ भोलि बन्छ है ल, 2 बजीसम्ममा त दिनुहुन्छ होला।
सायद नागरिकता बनेपछि पहिला फर्स्टमा हो, भोलि 2 बजीसम्म बन्छ आफैले ठोक्कुवा हो।
हो मैले
ल है, भविष्यवाणी खतरै गरिदिनु भयो। भोलि त्यसो भए नागरिकता बनाउनु पर्यो
2 बजीभित्रमा दिनुहुन्छ होला भनेर मलाई थाहा भइसक्यो।
भनेर अनुरोध गर्दछु हो क्या?
हो नि, अझै भरे गएर प्रार्थना गर्नु।
अच्छा, भरे गएर प्रार्थना गर्नु पर्यो। दर्शकवृन्द, राजकुमार रजालीको जुन प्रशासनबाट जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रहरीबाट अस्थायी पोस्ट नेटा गएर जुन वडा कार्यालयमा पनि सबै काम कुरा जुन कागजी प्रक्रियाहरू सबै सकाएर हामी फेरि त्यहाँ वडा प्रहरी पोस्ट नेटाबाट फेरि फर्केर हामी हिजो राति राति दाइहरू चाहिँ बिहान यहाँ बाटो हिलो हिलाम्मे सबै तपाईँहरूलाई बाटो पनि थाहा भइसकेको छ, नेटा जाने बाटो कस्तो छ भनेर। त्यही बाटोमा पनि हामी जसोतसो गरेर हामी जिल्ला प्रहरी कार्यालय सुर्खेतमा आइसकेका छौँ र त्यहाँबाट जुन प्रशासनले पठाएको पत्र वडामा पुर्याएर वडामा लगेर फेरि हामीले जिल्लामा लिएर आएर जिल्लाले पनि हामीलाई दिइसक्नु भएको छ के अरे प्रशासनलाई दिनुपर्ने पत्र। अब हाम्रो अन्तिम स्टेप रहेको छ जुन कागजी प्रक्रियाको, जुन अस्ति मैले भनेको थिएँ टाइम चाहिँ के अरे भन्न सजिलो छ तर यो टाइममा चाहिँ अलिक टाइम लाग्नेछ भनेर मैले भनेको थिएँ। त्यो टाइम लगभग लगभग अब अन्तिम अन्तिम भइसकेको छ। अब अन्तिम हाम्रो एक लेभल मात्रै बाँकी छ। हामी सायद जिल्ला प्रशासनको अरू अरू फाँट अरू अरूमा जानु पर्ला, तर जिल्ला प्रशासनमै सबै काम हुने, अब चाहिँ जिल्ला प्रशासनमै सबै काम हुने भएको छ। र जिल्ला प्रशासन कार्यालय सुर्खेतले अस्ति 2 दिन अगाडि राजकुमार दाईलाई 10वटा प्रश्न गरेर पठाएको थियो। त्यही 10वटा प्रश्नको हिजो हामीले सबै मिलाएर जुन उत्तरहरू सबै हामीले दियौँ र त्यहाँ भनिएका डकुमेन्टहरू मेन्सन गर्नुपर्ने डकुमेन्टहरू सबै मेन्सन गरेर लिएर आएका पनि छौँ। र आज जिल्ला प्रहरी कार्यालयले हामीलाई एप्रुभ, जिल्ला प्रहरी कार्यालयले हामीलाई सबै कुरा ठिक छ भनेर उसले जिल्ला प्रहरी कार्यालयले पनि हामीलाई चिठी दिएर अब प्रशासनमा जानुहोस् भनेर उहाँले पठाइसक्नु भएको छ। राजकुमार दाई चाहिँ एकदम खुसी हुनुहुन्छ। अब चाहिँ भोलि 2 बजीसम्म चाहिँ पाउँछु कि पाउँछु भन्नुभएको छ। के हो, 2 बजे पाइन्छ हो?
पाइन्छ हो।
अनि सबैभन्दा नागरिकता पाएपछि कसलाई सुनाउने पहिला? सबैभन्दा पहिला नागरिकता पाउनुभयो भने तपाईँले कसलाई फोन गर्नुहुन्छ?
ल फोन गर्नु त।
कसलाई फोन गर्ने, कसलाई सुनाउन मन छ कि सबैभन्दा पहिला तपाईँले नागरिकता पाएको फोन गरेर कसलाई?
ए बच्चाहरूलाई,
बच्चालाई, बच्चा र बुढीलाई?
बच्चा र श्रीमतीलाई सुनाउनु परिहाल्यो नि।
अच्छा, सबैभन्दा पहिला नागरिकता पाउनु भयो भने बच्चा र श्रीमतीलाई सुनाउने होइन? के भन्नुहुन्छ त नि? के भन्नुहुन्छ खै एकचोटि भन्नु त।
के भन्ने,
के भन्नुहुन्छ फोन गरेर?
मेरो बन्यो, अब तिमीहरूको पनि पिर हुँदैन, अब तिमीहरूको पनि सबैको बन्छ भनेर भन्नु पऱ्यो नि।
नाचौ पार्टी हो, पार्टी हो क्या? ए उहाँले चाहिँ भोलि अब नाचो पार्टी हो पार्टी गराउने रे है। अनि अब राजकुमार दाईको सम्भवतः भोलि नागरिकता जसरी पनि बन्नेछ, नागरिकता भोलि बनाउनु पर्ने नै हुन्छ। र अब जसो तसो गरी हामीले जति दिन लगाएर भने भए तापनि राजकुमार दाईको नागरिकता त अब लगभग लगभग हामीले अन्तिम चरणमा ल्याइ नै सकेका छौँ। अब हामीलाई राजकुमार दाईको एउटा अर्को पिर लागेको छ। हामी सबैभन्दा पहिला हामीलाई पिर भनेको र सबैभन्दा ठुलो पिर थियो उहाँको घर भेटिन्छ कि भेटिन्न भन्ने ठुलो पिर थियो। भेटी पनि सक्यो, भेटियो, हामी सबैजना खुसी भयौँ, राजकुमार दाई पनि खुसी हुनुभयो। हामीलाई अर्को पिर थियो जन्मदाता बनाउनलाई साँच्चै को बस्दिने है, कसरी हुन्छ भन्ने कुरा थियो। दाईको जन्मदाता पनि बन्यो, अर्को पिर पनि कट्यो। अब अर्को पिर छ नागरिकता, लगभग लगभग नागरिकताको प्रोसेस अन्तिममा गइसकेको छ। अब सम्भवतः भोलि नै दाइले नागरिकता पाउनुहुन्छ। अब नागरिकता पाइसकेपछि पनि फेरि मान्छे जति हुने त्यति रुने भन्ने उखान छ। उखानमा पनि मैले आज जोड दिएँ तपाईँहरूलाई, उखान पनि जोडी नै दिएँ। कसरी अब यो उखान जति हुने त्यति रुने भन्ने उखान छ, तर जति हुने त्यति रुने भन्दा पनि मैले अब चाहिँ देखेको कुरा, दाइले नागरिकता पाउनुभयो भने मैले एउटा देखेको कुरा चाहिँ दाइको घर चाहिँ हुनुपर्छ। एउटा सानो भए पनि, झुपडी भए पनि, एउटै कोठाको घर भए पनि दाइलाई बस्नको लागि हुनुपर्छ। दाइ यहीँ बस्न खोजिरहनु भएको छ। दाइ अब सुर्खेतमै बसेर म यत्रो समयसम्म अरूको ठाउँमा जानु पर्यो, म अरूको जिल्लामा गएर बसेँ, म कति घुमेँ, कति भौतारेँ, कति दुःख पाएँ, कति ठेस लाग्यो, कति लडेँ, तर म अब जति जे हुन्छु म आफ्नै जिल्लामा आफ्नै जन्मस्थानमा हुन्छु भनेर उहाँको भनाइ छ, होइन दाइ?
हो।
अब जति ऊ भएको थियो, जति दुःख पाउनु भएको थियो पाइसक्नुभयो, अब चाहिँ के गर्ने भेटे अब
मलाई एउटा घर भए धेरै राम्रो हुन्थ्यो भनेर
भने चाहिँ आफ्नै जन्मस्थानमा बस्ने अब।
बस्ने।
दर्शकहरू तपाईँले पनि सुन्नुभयो है, मैले मात्र भनेको कुरा होइन। उहाँले आफूलाई एउटा घर भने पनि उहाँले स्ट्यान्डर्ड घर माग्नु, घर बनाइदिनुपर्छ पनि भन्नुभएको थिएन, एउटै कोठाको घर भए पनि बनाइदिनु भनेर भन्नुभएको छ। त्यतिको लागि त्यति चाहिँ हामी समन्वय गरेर हामी सबैजना जतिजनाले भिडियो हेर्नु भएको छ सबैजनाले हाम्रो नम्बर स्क्रिनमा छ, हामीलाई फोन गरेर सोध्न पनि सक्नुहुन्छ के के हो यो भनेर, होइन। सबैजनाले प्लिज म विनम्र अनुरोध गर्दछु म सबैजनालाई, राजकुमार दाईको जुन घर एउटै कोठाको घर भए पनि बनाइदिनु हुन हातमा हात जुटाएर सबैजना लाग्दिनुहोस्। मैले उहाँको जुन नागरिकतादेखि लिएर मैले धेरै काममा म सँगै अघि पछि भएर हिँडिरहेको छु, तपाईँहरूलाई थाहा छँदैछ यो कुरा। म अब एउटा अन्तिम रिक्वेस्ट गर्न चाहन्छु, सबै कुरा भइसकेको छ, म एउटा मात्र रिक्वेस्ट गर्न चाहन्छु, राजकुमार दाईको घर बनाउनका लागि चाहिँ देश विदेशमा हुनुहुने सम्पूर्णले थोरै भए पनि तपाईँले जति सक्नुहुन्छ, तपाईँले सबै गरिदिनु भनेको होइन, तपाईँ जति सक्नुहुन्छ त्यति सहयोग चाहिँ तपाईँहरूले गरिदिनुहुन्छ भन्ने म एकदमै ठुलो आश लिएर बसिरहेको छु। राजकुमार दाई धेरै 40-41 वर्षपछि आफ्नो घर आउनुभएको छ, आफ्नो जन्मभूमि सुर्खेतमा आउनुभएको छ र आफ्नो जन्मभूमिमा आइसकेपछि उहाँले फेरि आफ्नै जन्मभूमिमा बस्ने उहाँको मन नसाए अन्तर्गत हामीले यो भिडियो बनाएका हौँ। दाइले अब यहाँ प्रहरी कार्यालयबाट सबै कुरा काम कुरा पनि भइसकेको छ। अब उहाँले सम्भवतः भोलि नागरिकता पाउनुहुन्छ, मैले अघि पनि भनिसकेँ, नागरिकताको सबै काम पनि भइसक्यो, प्रोसेस पनि भइसक्यो। अब दाइको अब एउटा काम मात्रै यति काम गर्न पाएको भए म चाहिँ भाग्यमानी हुन्थेँ जस्तो लाग्थ्यो, किनभने राजकुमार दाईलाई मैले यतिसम्ममा सहयोग गरेको थिएँ, यतिसम्म सँगै थिएँ, सहयोग गरेको थिएँ भन्दा पनि सहयोग गर्ने त तपाईँहरू जस्तै महान दर्शकहरू हो। म तपाईँहरूले जस्तै तपाईँहरूले सहयोग गरिदिनु भयो भने म एउटा माध्यम बनेको थिएँ राजकुमार दाईको घर बनाउनका लागि भनेर मलाई एउटा ठुलो एचिभमेन्ट हुन्थ्यो। तर अब यो एचिभमेन्ट सायद पुरा गर्न पाएको भए राजकुमार दाई पनि खुसी हुनुहुन्थ्यो होला, म पनि धेरै खुसी हुन्थेँ, सायद धेरै दर्शक महानुभावहरू पनि धेरै खुसी हुनुहुन्थ्यो होला। किनभने यत्रो वर्षदेखि दुःख पाएको बिचरा सानो 5 वर्षमा दुःख पाएको बच्चालाई एउटा घर बनाइदिन पाएको भए है, अहिले त 41 वर्ष भए पनि उसको छोरा 10 वर्ष छ, श्रीमती हुनुहुन्छ, तर एउटा घर बनाइदिन पाएको भए, हामी सबै मिलेर एउटा घर बनाइदिन सकेको भए कति खुसी हुन्थ्यो होला है। राजकुमार कति खुसी हुन्थ्यो होला, राजकुमार कस्तो खुसी भएर त्यो घरमा बस्थ्यो होला है। दर्शकवृन्द, मैले तपाईँहरूलाई भनिरहेको छु, रिक्वेस्ट गरिरहेको छु विगत 2-3 वटा भिडियोदेखि, राजकुमार दाईको घर जसरी पनि बनाउनुपर्छ है, हामी जसरी पनि मिलेर बनाउनुपर्छ भनेर। प्रदेश सरकारले टाइम लाग्ने भयो भन्ने कुरा आएको छ, किनभने प्रदेश सरकारले बनाउनु त बनाउँछ होइन, प्रदेश सरकारले बनाउनु बेलासम्म उहाँ बस्ने कहाँ त भन्ने कुरा भयो क्या। प्रदेश सरकारले बनाउन मङ्सिरबाट सुरु गर्ला अरे बनाउनलाई, अब एक वर्ष लाग्ला अरे, मङ्सिरसम्म उहाँ कसको घरमा बस्ने त? कि त्यसको पनि व्यवस्थापन, कि त्यसको व्यवस्थापनतिर लाग्नु पर्यो, होइन भने उहाँको घर बनाउने व्यवस्थापनतिर लाग्नु पर्यो। सम्पूर्ण भगवान रूपी दर्शक महानुभावहरू हुनुहुन्छ, सबैजनाले हामीलाई धेरैजनाहरूले हामीलाई हेर्दै हेर्दै बस्नुहुन्छ र हामीलाई धेरै माया गर्नुहुन्छ, कमेन्ट गरेर मिठा मिठा कमेन्ट गरिदिनुहुन्छ राजकुमार दाईको निम्ति र मेरो निम्ति। त्यसैले तपाईँहरूले राजकुमार दाईको घर बनाउनलाई इट्टा थपिदिनु हुन म धेरै अनुरोध गर्दछु। अब राजकुमार दाई केही भन्नुहुन्छ इट्टा थपिदिनलाई, केही सहयोग, इट्टा एउटा इट्टा तपाईँको घर बनाउँदाखेरि एउटा इट्टा थपिदिनलाई केही भन्नुहुन्छ दर्शक महानुभावहरूलाई?
त्यही त, त्यो अब यस्तो नि जग्गा त हाम्रो छ, बनाउनलाई त पैसा छैन त घर बनाउनु त। त्यही भएर सबै हेर्नुभएको उहाँहरूलाई त्यही भन्छु कि
अब जग्गा त छ, सबैजनाले फेरि सबैको प्रश्न यो होला, जग्गा त छ, त्यही जग्गा बेचेर घर बनाए नि हुन्छ भन्ने कुरा होला। तर एउटा कुरा म क्लियर गरिदिन्छु, उहाँको जग्गा छ सुर्खेतमा जग्गा हो, तर त्यो जग्गा सबै बेचेर पनि उहाँको घर बन्ने पैसा आउँदैन। समस्या त्यहाँनिर हो। त्यो जग्गा छ, उहाँको जग्गाको रोपनी कति रोपनी उहाँको आफ्नो आन्तरिक कुरा हिजो अस्तिको भिडियोमा आयो होला, तर त्यो जग्गाको सायद सबै जग्गा बेच्यौँ भने पनि उहाँको घर बन्दैन, किनभने त्यस्तो भित्र ठाउँ छ।
कसले किनेर बस्नु पनि सक्दैन नि।
त्यसैले हामी सबैजना मिलेर उहाँको घर कसरी पनि बनाइदिनुपर्छ है, है दाइ, त्यही गर्नुपर्छ है। हुन्छ दर्शकबिन, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न भने नभुल्नु होला र हाम्रो नेपाल क्रस एचडीलाई सब्सक्राइब गर्नुहोला र फेसबुकमा नेपाल क्रस टिभीलाई फलो गर्नुहोला र म सन्तोष तामाङले के कस्तो गरिरहेको छु गतिविधिहरूलाई पनि तपाईँहरूले आलोचना एनालाइसिस गरेर मलाई पनि केही सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला र राजकुमारजीलाई, राजकुमार रजालीलाई केही उहाँको घर बनाउनका लागि इट्टा सहयोग, एउटा इट्टा मात्रै थपिदिन सक्नुहुन्छ भने पनि स्क्रिनमा नम्बर छ, त्यो नम्बरमा फोन गरिदिनु होला र हामीलाई फोन गर्दाखेरि त्यो नम्बर मेरो नै हुनेछ र म तपाईँहरूलाई रेस्पोन्स गर्नेछु। सबैजनाले इट्टा थप्नका लागि महत्त्वपूर्ण योगदान गरिदिनु होला। हस् त, धन्यवाद। अब चाहिँ हामी जिल्ला प्रशासन, जिल्ला प्रहरी कार्यालय सुर्खेतबाट अब मेरो घरतर्फ जानुपर्ने हुन्छ।
उठाउनलाई यहाँ रेडी छ।
दाइले देखाउँदै हुनुहुन्छ त्यहाँ के हो दाइ, त्यो दाइ त्यो के हो, त्यो के हो, त्यो गाडीमा ऊ भनेर देखाउनु भएको त
नगरपालिका उठाउनलाई रेडी।
ए नगरपालिका। ए दाइले यहाँ नगरपालिकाका नगर प्रहरीहरू हुनुहुन्छ यहाँ यतापट्टि माथितिर, अनि उहाँहरूलाई चाहिँ उठाउन रेडी भनेर भन्नुहुन्छ। काठमाडौँको जस्तो उठाउने चलन हुन्न त यहाँ नि, सुर्खेत हो यो त।
ल हुन्छ सर है, ल हुन्छ।
ल ल बिर्सिनु भयो क्या तपाईँले, यो सुर्खेत हो त यो त, अनि त्यस्तो उठाउने चलन हुन्न नि यहाँ।
हो र लान समातेर
राजकुमार दाई कति खुसी हुनुहुन्छ हौ, कति खुसी हुनुहुन्छ?
खुसी छ।
खुसी छ हो। अब जे जस्तो भए पनि राजकुमार दाईले नागरिकता पाउने लगभग लगभग फिक्स भइसकेको छ, अघि पनि मैले भनिसकेको छु। र यो मैले त्यो पछाडि चाहिँ यो भिडियो जोड्न चाहन्छु, किनभने के भइरहेको एक्टिभिटीहरू पनि हेर्न खोज्नुहुन्छ तपाईँहरू, त्यही भएर यो कुरा चाहिँ मैले जोड्नु नै पर्ने हुन्छ। दाईको यहाँ दाई त हो अहिले त अघिसम्म त्यो प्रशासन नगेर प्रहरी कार्यालय नजाने बेलासम्म त आँखाबाट आँसु तुरुक्क चुइन र भुइँमा पुग्न लाग्थ्यो। त्यसपछि अब अहिले त्यो जब ऊ हाँस्दै हुनुहुन्छ, मैले भनेको कुरा त्यो कुरा भनेको हाँस्नु भयो, त्यो कुरा हेरिराख्नु भयो हो नि, सही हो यो। अघि त्यो एउटा पछिल्लो अगाडि भिडियो आइसकेको छ एउटा होइन, त्यो भिडियोमा दाइले भन्नु, दाइ रुन मात्रै सक्नुभयो त, अब भएन भने त जाने, अब म मर्ने भन्ने होला, अब त्यसपछि अनि छोरालाई बनाउने होला भन्नुभएको थियो। अब यहाँ प्रशासन के प्रहरी कार्यालयमा गएर जब चिठी दिएको, ल तपाईँको बन्छ भनेर त्यहाँको म्यामले एउटा के चन्द भन्ने, कमला मुना चन्द कि के चन्द भन्ने एउटा म्याम हुन्छ, साह्रै राम्रो हुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले हामी जाने बित्तिकै सबै काम गरिदिनुहुन्थ्यो। के चन्द उषा उमा के चन्द हुनुहुन्छ उहाँ चन्द, यदि तपाईँले जिल्ला प्रहरी कार्यालय सुर्खेतको हाम्रो चन्द मिस जुन दर्ता चलानीमा हुनुहुन्छ उहाँहरूको नाम थाहा छ भने उहाँलाई मेन्सन गरेर यो भिडियो त्यहाँसम्म उहाँसम्म पुऱ्याइदिनु। तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद है म्याम, तपाईँले धेरै गर्नुभएको छ राजकुमारजीको लागि। राजकुमारजी यहाँ अहिले खुसीले गर्दा त उहाँ तपाईँले भनिदिनु भयो कि तपाईँको नागरिकता अब फिक्स बन्छ भनेर भनिदिनु भयो। त्यसपछि त हाम्रो राजकुमार दाईको त भुइँमा खुट्टामा छैन, ऊ खुट्टै माथि माथि उडिरहेछ। अब के भन्नु है। अहिले चाहिँ हामी कालिन्चोक भन्ने ठाउँमा छौँ, यो चाहिँ सुर्खेतको कालिन्चोक भन्ने ठाउँ हो। यतापट्टि कबड हल अनि यतापट्टि कालिन्चोक। अनि अब म चाहिँ यहाँ हिँडिरहेको छु।
यहाँ पनि यति कुरा।
राजकुमार दाईलाई अब मैले आज मेरो घरमा लगेर जानुपर्ने हुन्छ। राजकुमार दाईलाई लास्ट टाइम नि मैले लगेको थिएँ। राजकुमार दाई लास्ट टाइम चाहिँ एक्लै सुत्नु परेको थियो नि। लास्ट टाइम चाहिँ दाई एक्लै सुत्नु परेको थियो है घरमा। बाहिरबाट मैले चाबी लगाइदिएर गएँ, धन्न भाग दिनुहुन्छ भनेर मैले बाहिरबाट चाबी लाएर गएको थिएँ राजकुमार दाईलाई, हो किन भन्नु त?
हो।
धन्न बिहान, अझ बिहान म उताबाट आउने बेला त दाई त उठेर ऊ भइसक्नु भएको। यस्तो अब समस्या थियो, जे जसो तसो भयो भने मैले राखेँ राजकुमार दाईलाई है। अब सुर्खेतको ठाउँमा गाह्रो छ हाम्रो पनि, अब त्यस्तो हामी पनि त्यस्तो रिच फ्यामिली होइन होइन। अस्ति कमेन्ट गर्नुभएको थियो क्या एकजनाले, कस्तो मिठो कमेन्ट गर्नुभएको, सन्तोष भाइ तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले राजकुमारजीलाई घर लग्नुभयो अनि उताबाट बोल्दै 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 तपाईँले कुरा गर्दै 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 राजकुमार दाईलाई ल्याउनु भयो होइन, लग्नुभयो, तर घरबाट चप्पल पनि खोल्न लाउनु भयो, दाइ भित्र आउनु पनि भन्नुभयो, ठ्याक्क भित्र पनि पस्नुभयो, त्यो पनि भित्र चाहिँ किन देखाउनु भएन भनेर भन्नुभएको थियो क्या। अनि भित्र चाहिँ किन नदेखाएको भनेको अब त्यस्तै अब बुझ्नु न, अब भित्र किन नदेखाएको भनेर त तपाईँले कमेन्ट चाहिँ क्या उ गर्नुभएको थियो, मलाई त्यो कमेन्टले बडो हाँसो लागेको थियो क्या। अनि मैले यसो सोच्न बाध्य भयो, अनि मलाई आज त्यो कमेन्ट फेरि याद आयो। अनि त्यही भएर तपाईँले त्यो के अरे भित्र चप्पल पनि खोल्न तपाईँले कस्तो डिपली थाहा पाउनु भएको के, लग्नु पनि भयो चोकबाट आफ्नो घरतर्फ लग्नुभयो, घरसम्म नै लग्नुभयो, घर पनि देखाउनु भयो, अनि चप्पल पनि खोल्नु दाइ भन्नुभयो, अनि भित्र पनि लग्नुभयो। त्यहाँ तपाईँले क्यामेरा भित्र चाहिँ किन लग्नु भएन भन्नुभएको थियो सायद दाइ, क्यामेरा चाहिँ भित्र किन नलगेको तपाईँलाई थाहा छ कि नै? तपाईँले क्यामेरा भित्र नदेखाएको किन थाहा छ कि नै?
भित्र हामीहरूलाई अब त्यो त भित्र त अब कपडा खोलिन्छ, बसिन्छ, भित्र त देखाउनु अब खासै त्यो त भयो होइन, इम्पोर्टेन्ट कुरै होइन।
ए त्यही भन्नुभएको थियो, मलाई कस्तो त्यो कुराले चाहिँ हो ठिक छ, सरी मैले त्यो देखाउन सकिनँ, तर म अरू आज पनि देखाउन सक्दिनँ, प्लिज माफ गरिदिनुहोस् मलाई। धेरैजनाले फोन पनि गर्नुभएको थियो आज बिहान मलाई, मैले अब मेरो नम्बर पनि मैले स्क्रिनमा राखिदिइसकेको छु है। तपाईँहरूलाई केही जिज्ञासा, राजकुमार दाईको जिज्ञासा, राजकुमार दाईको बारेमा जिज्ञासा, मेरो बारेमा जिज्ञासा, हाम्रो केही कुरामा तपाईँहरूलाई समाचारमा खण्डन केही तपाईँहरूलाई केही चित्त बुझेको छैन भने त्यहाँ फोन गरेर हामीलाई सुझाव सल्लाह दिन सक्नुहुन्छ। र तपाईँको पनि केही गाउँघर छिमेकमा यस्तो समस्याहरू परिरहेका छन्, विपन्न परिवारहरू हुनुहुन्छ, साना बच्चा बच्चीहरूले केही पाएका छैनन्, खाना पाएका छैनन्, लाउन पाएका छैनन्, यदि बच्चा बच्चीहरूलाई केही गर्नुपर्ने राहत उद्धारहरू गर्नुपर्ने छ, यदि गराउनु पर्ने छ भने पनि हामीलाई गर्नुहोला। र तपाईँहरूको पनि आफन्त राजकुमार दाई जस्तै गरी आफन्तहरू हराउनु भएको छ र अहिलेसम्म आफन्तहरू पत्ता लाग्नु भएको छैन, यदि भेट्नु भएको छैन भने पनि मलाई फोन गर्न सक्नुहुन्छ। मेरो नम्बर मैले स्क्रिनमा राखिदिएको छु, ट्याक्क लाएर त्यो नम्बरमा मलाई फोन गर्नु, अनि म तपाईँलाई के हुन्छ सहजीकरण म फोनबाटै गर्नेछु। र त्यसपछि चाहिँ त्यो सबै कुरा बुझेर म तपाईँको पनि राजकुमार दाईको जसरी कन घर मिलाउनलाई गर्नुपर्ने मैले मेरो योगदान, मेरो धर्म, मेरो कर्म गर्नेछु। अनि राजकुमार दाई अब लगभग लगभग अन्तिम चरणको खुसीमा हुनुहुन्छ। राजकुमार दाईलाई चाहिएको खुसी भनेको यति हो कि उहाँको नागरिकता हुनुपर्ने छ। अनि नागरिकता भइसक्यो भने लगभग लगभग राजकुमार दाईको त खुसी हो गई खुसी। ओहो, तर तपाईँहरूले भन्नुहुन्छ होला क्या मलाई है, खास बाबु बेला बेला कसै कसैले त कमेन्ट गर्नुहुन्छ, त्यो पनि मजै लाग्छ होइन, त्यो पनि मजै लाग्छ, अहिले त पत्र भइहाल्छ। अनि त्यो खास गरी त पत्रकार हो कि भ्लगर हो कि भन्नुहुन्छ कि बेला बेलामा कमेन्ट पनि ट्याक्क आउँछ क्या, दाइ म पत्रकार कि भ्लगर हो, मलाई आफैले कन्फ्युज, तपाईँ भन्नु त हो त भन्नु न,
पत्रकार
पत्रकार हो। तर यस्तो हो, पत्रकारहरूले खोज पत्रकारिता गरिन्छ भन्ने कुरा हुन्छ होइन। अब खोज पत्रकारिता हामीले नगरेको पनि होइन होइन, खोज पत्रकारिता त खोज्यौँ त, दाइको सबै कुरा घर खोज्यौँ त, यो भन्दा खोज पत्रकारिता ठिक छ होइन, भयो नि होइन। अब यस्तो हो, दाइ कसरी जानुभयो के जानुभयो भनेर तपाईँहरूले भिडियो हेर्नुभयो, तपाईँहरूलाई क्युरियोसिटी छ कि के के भयो, कस्तो कस्तो ठाउँ रहेछ भनेर, त्यही भएर पो मैले त्यो भिडियोहरू भ्लग टाइपले देखाएको। तर भ्लग टाइपले देखाउँदाखेरि त्यो मजा पनि हुन्छ जस्तो लाग्छ। समाचार भनेको अलि समाचार टाइपले भन्दा पनि उहाँलाई त हामीले लगभग लगभग भ्लग टाइपले नै प्रेजेन्ट गरेर उहाँको घर भेटिएको। हामीले समाचार टाइपको भएको भए त राजकुमार दाई एउटा हराउनु भएको थियो, त्यहाँबाट राजकुमार दाई भेटिनु भयो भनेर दुईवटा समाचार भनिदिउँ सकिन्थ्यो भन्दै हो किन भन्नु त। अनि राजकुमार दाई भेटिनु भयो, राजकुमार दाई 35 वर्षदेखि हराउनु भएको थियो भनेर एउटा भिडियो बनाउँथ्यौँ, त्यहाँ राजकुमार दाईको घर भेट्यो सुर्खेतमा भनेर सुर्खेतमा गएको देखाइदिन्थ्यौँ एउटा, सकिन्थ्यो। तपाईँले जुन बिचमा के के भयो, बाधा अडचनदेखि लिएर कसरी गइयो, राजकुमार दाई के के हुनुभयो, कतिको खुसी हुनुभयो भन्ने कुरा, त्यो कुरा त मिस गर्नुहुन्थ्यो। त्यही भएर भ्लग सँगसँगै पत्रकारिता सँगसँगै खोज पत्रकारिता सँगसँगै भ्लग है त। अब यो कुराले पनि अब सायद अब कसै कसैलाई त म्यासेज टाइप के कमेन्ट टाइप गर्न मन लागिसक्यो होला, गर्नु गर्नु तेरो नाटक तेरो बकबक भन्नुहुन्छ, तर मजै लाग्छ त्यही सुन्न पनि। तपाईँहरूले त्यही गरेको पनि मलाई त मायै हो जस्तो लाग्छ है। अनि अब राजकुमार दाई अब यहाँ हुनुहुन्छ, अनि मेरो तिनजुरे टिमलाई म सम्झिन चाहन्छु। मेरो तिनजुरे टिम पनि सायद भोलि मैले यही फ्रेमबाट मेरो अनुहार सायद मेरो तिनजुरे टिमलाई पनि देखाउन सक्छु। हाम्रो सरकारहरू आउँदै हुनुहुन्छ भोलि, भोलि सायद सम्भवतः दाईको नागरिकता पनि बनिसक्छ। अनि त्यसपछि हाम्रो सरकारहरू आएपछि त हामीलाई नो टेन्सन, सबै कुरा हुन्छ होइन। उता पनि हाम्रो कामहरू भइरहेको छ, उता घर बनाउने काम पनि भइरहेको छ। अलिकति डबल घर बनाउने काम जुत्ला जस्तो लागिरहेको छ। उता कविता तामाङ भन्ने तपाईँहरूले चिन्नुहुन्छ चिन्नु हुँदैन, उहाँको पनि घर बनाउने कार्यक्रम चलिरहेको छ। अब सम्भवतः उहाँको घर बनाउने र राजकुमार दाईको घर बनाउने काम जुट्यो भने चाहिँ अलिकति हामी बाँडिनु पर्ने जस्तो जस्तो देखिएको छ। त्यही भएर राजकुमार दाई म के गर्ने, म कविताकोमा जाने कि म तपाईँसँगै बस्ने?
तपाईँ मसँग बस्नुपर्छ नि यार, एउटा जिल्ला भएको
ए म चाहिँ तपाईँसँग बस्ने? ल दाई म कविताकोमा नजाने हो नि त।
जिल्लावासी।
ल ठिक छ। राजकुमार दाईले अब मैले चाहिँ जिल्लावासी अरे दाईले, खै अब भन्न भोलि फेरि टोली टोली आएर हुन्छ सन्तोष सरलाई उता पठाइदिउँ ल भन्यो भने तपाईँ के भन्नुहुन्छ अनि?
म भनिहाल्छु नि यार,
ए तपाईँ भन्नुहुन्छ सन्तोष सरलाई यहीँ राख्ने भनेर? ल राजकुमार दाईको पावर लाग्यो भने चाहिँ म बस्ने, मेरो यहाँ बसाइ होला, नभए मेरो सरुवा पूर्व हुनसक्छ है। यो त जोक हो। अब राजकुमार दाईसँगै बस्नुपर्छ। राजकुमार दाईको घर चाहिँ, राजकुमार दाई घरको चाहिँ दाईको चाहिँ घर बनाउने मेन ऊ चाहिँ मैले नै लिगेर,
भविष्यमा यतिको सामान बनाउने भनेको
दाइले भविष्यमा यत्तिको सामान घर बनाउने रे, यो दुई तलाको छ नि यत्तिको सामान बनाउने रे।
छ कि
यो घर कसको हो? यदि यहाँबाट भिडियो हेर्नुभयो, त्यो भिडियो हेर्नु भएको छ नि, राजकुमार दाइलाई दिए हुन्छ भनेर भन्नु नमिल्ने। राजकुमार दाई म के कुरा भन्दै तर बिर्सेँ है। अनि राजकुमार दाईले पनि अब खुब खुसी हुनुभएको छ, राजकुमार दाई पनि खुब मक्ख हुनुभएको छ। अब हामी हिँड्दै जाँदैछौँ, आज हामी हिँड्दै पुग्दिने दाइ, हिँड्दै गइदिने
हजुर, पुगिहाल्छ नि त्यति टाढो रहेन जिल्ला बाइक
उतै हो थन त। हामी जिल्ला प्रहरी कार्यालयबाट हिँड्दै आयौँ, यहाँ आउने बेलासम्म 9 मिनट भइसक्यो। जिल्ला प्रहरीबाट यहाँको 9 मिनटमा आइपुग्यो, 10 मिनट भइसक्यो। यो भिडियो 10 मिनट भयो भनेपछि त्यो छुट्टै खिचेको भिडियो हो, त्यही भएर 10 मिनट पुगिसकेको छ। अनि मेरो बकबक पनि कति भयो, यो बकबक धेरै नगर, नाटक धेरै नगर भनेर कमेन्ट ठ्याक्क हान्नुहुन्छ। अनि अब ठिकै छ, म फेरि तपाईँ कमेन्ट गर्नु, म गर्दै गर्छु बकबक त, मेरो बकबक चलिरहन्छ है त, म त बकबक चलाइरहन्छु है। कोही कोही त हुनु होला नि यार मेरो बकबक मन पराउने पनि, कि हुनुहुन्न र? हुनुहुन्छ भने हुनुहुन्छ छु भन्नु, अनि छैन भने चाहिँ अब ठिकै छ, अब छैनै भन्नु न, अब के गर्नु त बाबाई। अब अय्या हात पनि गल हौ। अनि अर्को एउटा कुरा, सबैजनाले कमेन्टमा ए भगवान् सन्तोष भाइ, तामाङ भाइ, सन्तोष सर, तपाईँ त कुनै एङ्गलमा तामाङ जस्तो देखिनुहुन्न, तपाईँ कहाँबाट आएको तामाङ हो, जुम्लाबाट आएको हो भन्नुहुन्छ। खास गरिकन म जुम्लाबाट आएको होइन, मेरो घर चाहिँ दैलेख हो। अनि दैलेखबाट चाहिँ हाम्रो एउटा दैलेखमा एउटा तामाङ बस्ती छ, एउटा गाउँ छ, त्यहाँबाट म सुर्खेत झरेको हो। म तामाङै हो, मेरो बाबा पनि तामाङ। तपाईँले भन्नुभएको थियो मम्मी छेत्री वा बाउ छेत्री हो, मम्मी छेत्री हो बाउ छेत्री हो त कसरी म तामाङ, ए बाउ मम्मी छेत्री होला भनेर भन्दै हुनुहुन्थ्यो। सरी, मेरो मम्मी पनि तामाङ हो, मेरो बाबा पनि तामाङ हो, म तामाङै हो होइन। तपाईँहरूले धेरै जिज्ञासा गर्नुभएको छ कि त हरेक मैले सबै भिडियो हालिरहेको छु, मैले त्यो भिडियो कमेन्ट त म पनि पढिरहेको हुन्छु नि, तपाईँले के भन्नुभएको हुन्छ भनेर यसो। अनि धेरै कमेन्ट मैले देखेँ, भाइ तपाईँ कुन तामाङ अनि भन्नुभएको थियो, म चाहिँ ब्लोन हो है, म ब्लोन तामाङ हो। अनि मेरो घर चाहिँ दैलेखबाट हामी झरेको सुर्खेतमा, अहिले हामी सुर्खेतमा दैलेखबाट झरेर सुर्खेतमा छौँ। अनि म चाहिँ तामाङ हो, मेरो बाबा मम्मी नै तामाङ हो, तर सबले छेत्री जस्तो देखिन्छु भन्नुहुन्छ। खै म त आफूलाई तामाङै सम्झिन्छु, अब के भन्नु खै भन्दा
सुरुमा त हामीले पनि त्यस्तै त सोचेको थियो
उहाँले पनि छेत्री नै भन्नुहुन्थ्यो कि सुरुमा त।
सुरुमा त।
तपाईँले तामाङ भाषा नि, यसलाई हाम्रो सुर्खेततिरको तामाङ भाषा पनि सुनाइदिन्छु है त। अब तामाङवासीहरूलाई कान्छाजी भन्यो भने भात खायो भनेर सोधेको होइन, खाँदो नि बा भनेको, कहाँ जाने भनेको। अनि अरू चाहिँ अब के भनौँ त, अनि के गर्दैछौ भनेर भने ताइ लाभन मला भनेको। अनि त्यसपछि अनि कहाँ जाने हो भनेपछि खाँदो नि बा हिल्ला भनेको।
देख्नुभयो, मलाई आउँछ नि त, मलाई तामाङ भाषा बोल्नै आउँछ। नपत्याए तपाईँहरूले यो कुराले पनि विश्वास मान्नु भएन भने म एउटा भिडियो मेरो घर परिवारको मेरो आन्टी मेरो बहिनीसँग तामाङ भाषा मात्रै बोलेको भिडियो हाल्छु है, नभए भने अझै पत्ताउनु प्लिज, म तामाङ हो है, नभए म कहाँबाट तामाङ बोचारालाई यसो धेरैजनालाई जिज्ञासा छ, मैले भनेको मात्र कि तपाईँहरूले फेरि यो कस्तो बोल्नै नजान्ने भन्नुहुन्छ, भनिदिनुहुन्छ। बोल्न त म नजानु होला, किनभने म पनि भर्खर स्थापित भएको, भर्खर भर्खरै आएको, म त्यस्तो यङ पनि छैन, म त्यति धेरै बुझिसकेको सबै कुरा ऊ भइसकेको मान्छे पनि होइन। ठिक छ, म भर्खरै आइरहेको छु नि त, भर्खर त म त्यति पुगेँ, भर्खर नाग्दैछु, 2 दशक नाग्दैछु बल्ल। अनि अब त्यही भएर पनि त्यति धेरै मलाई त्यो म्याचुरिटी त्यति धेरै छैन होला। बोल्ने आयो भने आएर मैले लाइक मेरो उसमा जे आउँछ मैले त्यही बोलिरहेको हुन्छु होला। माफ गरेर यसो भाइ छोरा छोरो, भाइ छोरा बेटो नाति अङ्कल काका सम्झेर माफ गरिदिएर भिडियो हेरिदिनु न है सबैजनाले। यति गरिदिनु भयो भने म खुसी। अनि राजकुमार दाईको भ्लग, राजकुमार दाईको भिडियो खिचेर राजकुमार दाईसँग भ्लग हाल्यो भने चाहिँ त्यो भिडियोमा चाहिँ यस्तो हुन्छ, अनि मेरो भिडियो हाल्यो भने चाहिँ यस्तो हुन्छ। खास यो कारण के हो भन्ने कुरा मैले बुझिरहेको छैन, जिज्ञासा है। फेरि ठिकै छ, अब केही समयमा म एयरपोर्ट पुग्छौँ। राजकुमार दाईलाई चाहिँ मैले अघि गएको भिडियो चाहिँ बनाएको छैन, आएको भिडियो चाहिँ बनाइरहेको छु। सबैजनाले हाम्रो नेपाल क्रस एचडीलाई सब्सक्राइब गर्नु होला। के छ, ठिक छ? नेपाल क्रस एचडी नाम ठिक छ? त्यो पनि कमेन्ट गर्नु होला। यदि गाह्रो भयो, त्यो नाम गाह्रो भयो भने नि तपाईँहरूको लागि म नाममा केही यसो घटबड हान्न सक्छु होइन। नेपाल क्रस एचडी ठिक छ भने चाहिँ ठिक छ, चलिरहेछ। नेपाल क्रस एड नेपाल क्रस एचडी चलिरहन्छ है। नेपाल क्रस एचडी। यदि तपाईँको दाइ दिदी छिमेकी आन्टीहरूलाई कसैलाई केही जानकारी छ, केही छ, तपाईँको केही मान्छे हराउनु भएको छ, केही मान्छेहरूले दुःख पाउनु भएको छ, उहाँहरूलाई केही हामीले गर्नुपर्ने, हामीले गर्ने काम हुन्छ नि, उहाँहरूलाई पनि गरिदिनु पर्ने छ भनेको चाहिँ स्क्रिनमा नम्बर छ, ट्याक ट्याक टाइप गरेर ठ्याक्क फोन गरिहाल्ने। यदि तपाईँहरूसँग फोन गर्ने पैसा पनि छैन भनेपछि ठ्याक्क मिस कल गरिदिनुहोस्, एक मिस कल हानिदिनु, ठ्याक्क हाम्रो टिमले तपाईँलाई रेस्पोन्स गरिहाल्छ है। किनभने कसै कसैकोमा ब्यालेन्स पनि नहुन सक्छ, त्यो हुन्छ नि त, त्यो लेभलमा पनि छौँ नि हामी नेपालमा। अझै हामी जति जे भने तापनि, जति जे गरे तापनि हामी मोबाइलमा रिचार्ज हालेर फोन गर्न सक्ने अवस्थामा पनि कुनै कुनै व्यक्तिहरू त्यस्तो परिवार पनि हुनसक्छ। त्यही भएर एकचोटि मिस कल मात्रै गर्नुहोस्, के हो समस्या हामीलाई बताउनुहोस्। त्यो समस्या भयो भने, समस्या उ भएपछि हामी तपाईँको समस्यालाई सल्भ गर्नेतर्फ लाग्नेछौँ। अहिलेलाई भनेको यो भिडियो हाम्रो अहिलेलाई यहाँसम्मको लागि चाहिँ यति नै। अलि अगाडि गएर चाहिँ म तपाईँसँग फेरि बकबक गर्न सुरु गर्छु। हात गल्यो क्या मेरो यहाँ, अह हात गल्यो। राजकुमार दाइ के छ भन्नु त यार, मेरो हात गल्यो। ल तपाईँ बोल्नु अब।
के बोल्नु यहाँभन्दा बाँकी अहिले पछि बोलौँ
बाँकी अरू बाँकी अर्को भिडियोमा हो।
हो, अर्को भिडियोमा।
कस्तो लागिरहेछ सुर्खेत, कस्तो रहेछ
ए मलाई त यता यता सिन हेर्दैखेरि हैरान, यता हेरौँ कि उता हेरौँ, हाम्रो जिल्ला सुर्खेत जिल्ला त यस्तो रहेछ भनेर चाहिँ ठ्याक्क थाहा भयो नि त होइन।
है?
दाइ फेरि पछाडिको पछाडि भएछ दाइ त, दामी नि
सुर्खेत कस्तो लागिरहेछ? सुर्खेत कस्तो लागिरहेछ तपाईँलाई? दामी छ हो, राम्रो है सुर्खेत, राम्रो। हाम्रो सुर्खेत राम्रो सुर्खेत भनिदिनु न एकचोटि टिक्क पारेर।
आफ्नो जिल्ला।
हजुर,
नयाँ अपडेट चाहिँ उहाँको के भइरहेको?
उहाँको नयाँ अपडेट चाहिँ उहाँलाई चिन्नुभयो तपाईँले?
किन नचिन्नु, म त्यही ठाउँको हो नि।
कहाँको? त्यही उताको?
उहाँको घर चाहिँ अहिले पत्ता लागेको त्यही गाउँको म पनि।
ए उहाँ पनि आफ्नै गाउँको हुनुहुँदो रहेछ।
हजुर,
उहाँको अपडेट चाहिँ अब आज जिल्ला प्रशासनमा, जिल्ला प्रहरीमा सबै काम भयो।
हजुर,
अब भोलि चाहिँ लगभग प्रशासनमा भोलि सायद उहाँले नागरिकता भोलि पाउनुहुन्छ होला।
प्रशासनबाट होइन? ए खुसी ल हस्।
अरू काम त सबै भइसक्यो। कति खुसी हुनुहुन्छ तपाईँको मान्छे हामीले लिएर आइदिएछौँ तपाईँको गाउँमा।
ए धेरै खुसी छु नि।
हो
म फलो गरिरहेको छु नेपाल पसन्द भन्ने च्यानल होइन, त्यसमा मैले फलो अपडेट चाहिँ हेरिरहेको थिएँ भर्खर पनि।
हजुर हजुर,
त्योभन्दा अगाडि चाहिँ नेपाल प्रहरी कार्यालयबाट आएको थियो अन्तिम, त्यसपछि अपडेट चाहिँ मैले पाएको थिएन।
भिडियो आएको थियो।
हजुरलाई चाहिँ बुझौँ भने ठ्याक्कै देखेँ कि आउँदा आउँदै।
ए हामी ठ्याक्कै अहिले त्यहीँबाट निक्लेर अब उता मेरो उता घर चाहिँ यता चोकमा हो, त्यहीँ गएर अब त्यहीँ बस्ने, अनि भोलि चाहिँ नागरिकता लिएर अनि दाइकोलाई गएर सायद भोलि सम्भवतः भोलि सबै हुन्छ होला, सबै भइसक्यो।
हजुर हजुर, भोलि होला पाइन्छ त्यहाँबाट। ए मेरो कुमार हुनसिंह मगर।
हजुरको नाम? हुनसिंह मगर हो। त्यो हुनसिंह मगर त उहाँको भान्जा समथिङ समथिङ होइन र?
हजुर, हो, त्यही भएर मैले सोधेँ कि मेरो घर त्यही नजिकै हो, हाम्रो घर छ नि त्यहाँनिर पारी ट्याक्कै, त्यही गाउँ त्यही गाउँ।
ए हस्, कता तपाईँ अब उतै जाने हो? तपाईँ बस्नुहुन्छ कता?
हजुर, म चाहिँ यतै बस्छु यतातिर।
कता बस्नुहुन्छ तपाईँ? ए हुन्छ, भोलि नभए एकचोटि के अरे उसमा आउनु नि प्रशासनमा, भोलि नागरिकता पाउनुहुन्छ।
हजुर, प्रशासनमा।
अब यसो अब तपाईँको आफन्त हुनुहुन्छ।
हजुर, हजुरको के तामाङ अरे? हजुर सर।
म ब्लोन,
ए हजुर, घर नि यतै होइन?
मेरो यहाँ बेलाबिचोक।
ए ल हस् सर, धन्यवाद है।
ल हुन्छ, हस् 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 हस्। उहाँ चाहिँ राजकुमार दाईको शुभचिन्तक प्लस आफन्त भन्दा नि अलिक टाढाको आफन्त। उहाँ चाहिँ यहाँ सुर्खेतमै हुनुहुँदो रहेछ। अनि उहाँ चाहिँ ठ्याक्क बाइकमा हामीलाई फलो गर्दै हुनुहुँदो रहेछ। अनि उता अगाडिबाट फलो गर्नुभएको थियो, तर अब राजकुमार दाईलाई चिन्नुभयो देख्नुभयो होला भनेर मैले त्यस्तो केही गरिनँ। अनि अब ठिक छ। अनि उहाँले अब बाइक रोकेर के भइरहेको छ उहाँको अपडेट भनेर सोध्नुभयो। अनि त्यसपछि अनि मैले अनि ठिक छ, त्यसको उहाँको अपडेट अब भोलि नागरिकता पाउनुहुन्छ जस्तो छ भनेर भनेको। ए खुसी लाग्यो भन्नु, खुसी लाग्यो मलाई त खुसी लागिरहेको, तपाईँलाई खुसी लाग्नु परेन। ए म खुसी भएर हेर्नु कति छिटो हिँडिरहेको छु। म त आर्मीको बुट लगाएर हिँड्छु नि त। राजकुमारलाई चाहिँ ऊ अगाडि गइसक्नु भयो। तनाव। आहा, राजकुमार दाईलाई पनि सुर्खेतमा चिन्ने मान्छेको ओहिरो भनेर टाइटल हाल्नुपर्छ है आज। फेरि टाइटल हेर्नु थाल्नु होला, टाइटल म त्यो हाल्दैन। यो अब चाहिँ हामी एयरपोर्ट आइपुग्न लागिसक्यौँ। यहाँबाट आज खास गरिकन राजकुमार दाईलाई मैले बजार देखाउँदै लग्ने भनेर मेरो ठुलो प्लान थियो। राजकुमार दाई अल्ल टल्ल पर्दै बजार हेर्दै हिँड्नु भएको छ होइन। राजकुमार दाई के छ, भ्याक्कु चलाउने हो? कहाँको भ्याक्कु? यहाँ छ भ्याक्कु। दाईले सायद भ्याक्कु चलाउनुहुन्छ। भ्याक्कु सरी, तपाईँहरूकोतिर के भन्छ? जेसिबी हो है, यसलाई जेसिबी भन्छ यो भ्याक्कु।
एयरपोर्ट होइन त्यो?
एयरपोर्ट हो। तपाईँको बारेमा सोध्दै हुनुहुन्थ्यो उहाँले। उहाँ हुन्चिङ मगर हुनुहुँदो रहेछ तपाईँको भान्जा।
हो ए
अनि कस्तो के भइरहेछ अपडेट भनेर।
चाँडै घर त्यही हो नि।
अनि हाम्रो भिडियो चाहिँ हिजोको भिडियो हेर्नु भएको, लास्ट भिडियो त्यो छ नि त्यो प्रशासनको, त्यो भिडियो हेर्नु भएको थियो अरे। प्रशासन नै प्रहरी कार्यालयमा मैले हालेको थिएँ कि हिजो, आज त्यो भिडियो हेर्नुभयो अरे। अनि के रहेछ भनेर यसो ठ्याक्क देखेँ अनि तपाईँलाई सोधेको भन्दै हुनुहुन्थ्यो। अनि मैले नागरिकता भोलि बन्छ होला, भोलि आउनु न प्रशासनमा भन्दै। ठिक छ, मैले के गलत भनेर क्या?
ठिक छ।
ठिक छ होइन? खुसी?
खुसी।
ओहो, हुन्चिङ मगर भन्नु त तपाईँको भान्जा हो नि त।
यो रहेछ है एयरपोर्ट। त्यहाँ टावरमा छ
दाइले एयरपोर्ट रहेछ है भन्दै हुनुहुन्छ। म अस्ति यही एयरपोर्टबाट चाहिँ गएको त, मैले एउटा भिडियो यही एयरपोर्ट बाहिरबाट त हालेको थिएँ अस्ति, यही एयरपोर्टबाट चाहिँ गएको म अस्ति। त्यो तपाईँले देखाउनु लागेको पछि जाँदाखेरि तपाईँ यदि कतै जानुपर्ने भने यही एयरपोर्टबाट जानु होला भनेर।
यस्तो आउनुपर्ने रहेछ तलबाट। टिकट काट्ने ठाउँ यही हो।
टिकट काट्ने ठाउँ यहीँभित्र के छ? टिकट काटिदिउँ एउटा।
प्लेनको त नाम निशान छैन त के हो?
प्लेन त यहाँ त आउने गइहाल्ने, यहाँ किन बस्ने हो र? आयो भने 10 मिनटमा गइहाल्ने हो नि। यहाँ बसेर अरू जिल्लाको उहरूलाई
के अगाडि बुकिङ गर्नुपर्ने रहेछ कि ठ्याक्क आयो ठ्याक्क पाइहाल्दैन नि।
यो त अगाडि बुकिङ गर्ने नि त टिकट त। अनि कहाँ बस जस्तो हो त प्लेन। अनि आउने बित्तिकै रोक है रोक रोक म पनि चढ्छु भन्ने थोरै मिल्छ। दाइ हाँस्नुभयो, किन हाँस्नु तपाईँ?
रोक रोक, म पनि चढ्छु नि। काठमाडौँमा त पाइन्छ नि त।
ए काठमाडौँमा रोक है रोक के तिनीहरूले रत्न पार्क रत्न पार्क भन्दै हिँड्छ नि क्या हो?
काठमाडौँमा ठ्याक्क जाने बित्तिकै पाइहाल्छ त।
थोरै नै पाइन्छ। यो चाहिँ सुर्खेत एयरपोर्ट। हिजो मैले देखाएको थिएँ नि, म अस्ति यहीँबाट गएको थिएँ अनि फेरि फर्केर आएको थिएँ। त्यो त दुईवटा तिनवटा भिडियो देखाइसकेँ हिजो मात्रै एयरपोर्टको। अब आज चाहिँ दाइलाई सहित देखाउँदैछु एयरपोर्ट यो हो भनेर है। दाइले अब काठमाडौँमा ढ्याप ढ्याप हान्दै बसेको ढ्याप ढ्याप हानेको पाइन्न। कम्तीमा पनि प्लेन जानुभन्दा त 3-4 घन्टा अगाडि त टिकट काट्नुपर्छ त अनि।
हो त।
थाहा रहेछ त अनि। तपाईँ अनि के ढ्याप ढ्याप भन्नुभयो, यहाँ पनि 3-4 घन्टा अगाडि काटे हुन्छ। त्यस्तो गाह्रो कुरा होइन यहाँ पनि है दाइ। अख लगी लगी मेरो यो चोखो माया तिम्रै लागि भागी भागी। ओहो गीत मिस्टेक भयो है यो गीतमा, केही शब्दहरू मिस्टेक भएमा यहाँका के अरे यसका सर्जकहरू नरिसाइदिनु हुन म अनुरोध गर्दछु। मलाई गीत गाउन आउँदैन, ढङ्गै छैन त कहाँबाट आओस्। दाइ एउटा गीत गाइदिनु न दाइ, दाइ तपाईँ गीत गाउनु, तपाईँको गीत नसुनेको धेरै भयो कि होइन, आजै गाउनु न।
ए भोलि नागरिकता हातमा परेपछि गाउने नाच्ने सबै।
तपाईँको गीत नगाएको नसुनेको धेरै भयो कि हाम्रो दर्शक श्रोताहरूलाई तपाईँको गीत गाउनु, तपाईँले गीत गाउनु जरुरी छ। अब
कतिको लामो रहेछ हौ,
राजकुमार दाईले टेडेनन्, अब ठिकै छ राजकुमार दाई।
लामै रहेछ है।
हिजोसम्म म तपाईँको पछि पछि पुच्छुर भएर हिँडेँ है, त्यहाँ माथि तल गरेर यताउति नागरिकता बनाउनु हिँडेँ
कति चढ्नुपर्छ
तपाईँ त के भन्नुहुन्छ?
है, तपाईँको नागरिकता बनाउने बेला रुच्दै पनि गएँ है, त्यहीँ माथि वडा कार्यालयमा नि सुतेँ।
यता आउँदा यताबाट उता जाँदा
तर तपाईँले आज आएर मलाई धोका दिनुभयो। ठिक छ, ठिकै छ, अब केही छैन। धोकेबाज हुनुहुँदो रहेछ यार तपाईँ त यार, नहाँस्नु नि यार, धोकेबाज भन्दा त यसो स्याट हुनु,
बोल्दैन बोल्दैन बोल्दैन।
किन हौ?
धोकेबाज भन्दा त स्याट हुनु नि यार। धोकेबाज हो गीत गाउनु त्यसो होइन भने चाहिँ। अनि दाइलाई आज मुड छैन, म आफै लगी लगी नआउने गीत चाहिँ मलाई किन आइरहेको? यो एयरपोर्ट हो है, यो पछाडि एयरपोर्ट हो, यो एयरपोर्टको एरिया हो यतापट्टिको। हाम्रो डन दाई यतापट्टि अर्को दाई हुनुहुन्छ, दुईजना सुइक सुइक दुई भाइ, यी हुन् दुईजना सम्पत्तिका हकदार दुईवटा। मलाई कान्छो भाइ बनाउँछु भन्थ्यो अरे, खोइ कहिले बनाउने कान्छो भाइ, कहिले हो म कान्छो भाइमा नियुक्ति गर्ने कहिले हो दाइ? मलाई
अब कान्छो भाइ बन्नै पऱ्यो नि, खारखुर पारेको उब्रेको चाहिँ खानु पऱ्यो
पारेको उब्रेको चाहिँ खानु पऱ्यो भने।
मलाई त्यस्तो खारखुर उब्रेको नभन्नु न यार, कान्छो भाइमा नियुक्ति गर्नु न पहिला, त्यसपछि भइहाल्यो नि।
ट्याक्क।
दाइले यार खारखुर गरेर घर बनाइसकेपछि खारखुर गरेर अलिअलि त सिमेन्ट झरे आउँछ, त्यही दिने विचार गर्नुभयो क्या? त्यसो नगर्नु न दाइ। त्यसो दाइले पनि
पाइहालिन्छ नि हो।
मलाई खारखुर दिने अरे दाइले। अब खारखुर त्यही सिमेन्ट घर बनाएर झरेको सिमेन्ट हुन्छ नि तल, त्यही दिने होला। ठिकै छ, अब मैले त्यस्तो चित्त दुखाइन यो कुरामा पनि। उफ,